नेपाली कंग्रेसभित्र विशेष महाधिवेशनको विवाद झनै चर्किँदै गएको छ। सभापति शेरबहादुर देउवाले कार्यवाहक जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पे पनि विवाद मत्तर हुनुको साथो झनै बढेको छ। सोही कारण केन्द्रीय समितिको बैठकको एजेन्डा नै तय हुन नसक्दा मंगलबारको बैठक समेत फेरि सरेको छ। बैठकमा सभापति शेरबहादुर देउवाको सम्बोधनका लागि मात्रै बसेको थियो। देउवाले लिखित मन्तव्यका क्रममा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी समेत सुम्पिएको घोषणा गर्नुभयो। तर उहाँ कार्यकारी भूमिकाबाट अलग भए पनि कंग्रेसमा विवाद चर्कदै गएको छ। एक सातादेखि केन्द्रीय समितिको बैठकको एजेन्डामा समेत तय हुन सकेको छैन भने नियमित र विशेष महाधिवेशनको प्रस्तावमा समेत मतभेद भएको छ। महामन्त्री गगन थापा र नेता शेखर कोइराला निकट नेताहरूले हस्ताक्षर सङ्कलन गरेर बुझाउन खोजिरहेका छन्। तर संस्थापन पक्षका नेताहरूले भने हस्ताक्षरको विषयले पार्टीमा विग्रह ल्याउने दावी गरिरहेका छन्। विशेष महाधिवेशनको माग गर्दै 2487 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सङ्कलन गरेर बुझाउने तयारी गरेका थिए। तर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बुझ्न मान्नु भएन। खड्का महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा रमेश लेखक र मुख्य सचिव कृष्णप्रसाद पौडेलबीच लामो समय छलफल भएको थियो। हस्ताक्षर सङ्कलन गरेका प्रतिनिधिले होहल्ला र नाराबाजी समेत गरेका थिए। महामन्त्री शर्माले सभापति देउवाको समानार्थ आज बुझ्ने प्रतिबद्धता जनाएपछि प्रतिनिधि फर्किएका हुन्। कंग्रेसमा नियमित कि विशेष महाधिवेशन भन्ने विवाद चर्कदै गएको छ, जसले गर्दा 26 असोजमा बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक समेत सर्दै आएको छ। बैठकमा लिखित मन्तव्य राख्दै सभापति देउवाले निर्वाचनका माध्यमबाट मात्रै मुलुकलाई पुनः संवैधानिक बाटोमा फर्काउन सकिने बताउनुभयो। देउवाले तोकिएको मितिमा निर्वाचनका लागि निष्पक्ष र भयरहित वातावरण बनाउन सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। निर्वाचनको पूर्व शर्तका रूपमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी नभएको देउवाको भनाइ छ। उसो त देउवाले प्रष्ट रूपमा आफ्नो युग सकिएको र अब नेतृत्व नयाँ पुस्तालाई दिने बताउनु भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि शीर्ष नेतृत्वमाथि नेतृत्व छाड्न दबाव परिरहेको बेला नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्वका आकांक्षाका लागि फ्लोर ओपन गरिदिनु भएको छ। निवासमै कुटपिटबाट घाइते हुनुभएको 34 दिनपछि पहिलो पटक सार्वजनिक हुँदै देउवाले नेतृत्वको लागि फ्लोर ओपन गरिदिनु भएको हो। जेनजी आन्दोलनपछि नेकपा एमाले नेकपा माओवादी केन्द्रमा पनि नेतृत्व छाड्न आन्तरिक रूपमा तीव्र दबाव छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय कमिटी भङ्ग गर्दै आफूलाई महाधिवेशनका लागि आयोजक कमिटिको संयोजक तोक्नु भएको छ। एमाले सचिवालय बैठकबाट अध्यक्ष केपी ओलीले मङ्सिरभित्र 11औं महाधिवेशन गर्ने घोषणा गर्नुभएको छ। यी दुवै नेताले आफूलाई अझै केन्द्रमा राख्दै महाधिवेशनमा जाने रणनीति बनाउँदा देउवा भने अलग देखिनु भएको छ। समकालीन शीर्ष नेतामध्ये देउवाले प्रष्ट भाषामा आफ्नो सक्रिय राजनीतिको युग सकिएको घोषणा गर्नुभयो। भदौ 24 गते बुढा नीलकण्ठ स्थित निवासमा आन्दोलनकारीको आक्रमणबाट घाइते भएपछि गर्दनमा 12 टाका लगाउनुभएका देउवा पहिलोपटक सार्वजनिक समेत हुनुभएको हो। उसो त देउवाले आगामी 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणका सवालहरू उठाउनु भएको छ। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सधैँ एकैजना मूली रहँदैनन्, पार्टीमा पनि हमेसा सबैजना सभापति रहँदैन। सम्बोधनका क्रममा देउवाले भन्नुभएको छ, जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रो वैधानिक व्यवस्थाले र मेरो राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू कुनै साथी सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। 2072को 13औं महाधिवेशनमा सभापति चुनिएता देउवा 10 वर्ष दुई कार्यकाल पार्टीको नेतृत्वमा रहनुभयो। दोस्रो कार्यकालको उत्तरार्धमा देउवाले प्रष्ट भाषामा पुस्तान्तरणको सङ्केत गर्नुभयो। जेनजी आन्दोलनका क्रममा आफ्नै निवासमा देउवा र पत्नी आर्जु राणा आक्रमणमा पर्नु भएको थियो। त्यस क्रममा उहाँहरू घाइते समेत हुनुभएको थियो। उसो त राजनीतिक हिसाबले देउवाले चुनावको विरोध पार्टीले नगरेको सन्देश समेत सम्बोधनमा दिनुभएको छ। यसका लागि वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ।